लोकतन्त्र कि राजतन्त्र यो? मेरो डाक्टर केसी मर्दैछन्, हरेक नेपाली जनता रुँदैछन्।
आग्रह गर्छु। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर। तानाशाही प्रशासन मुर्दाबाद, तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्रप्रसाद अर्याल लगायतको ओमप्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो, तानाशाही तन्त्र, तानाशाही तन्त्र।
सम्माननीय सरकार, यो सरकार दुई तिहाईको सरकारलाई भन्न चाहन्छु कि यो माइती घरमा प्रहरी पठाउनुभन्दा लिम्पियाधुरा लिपुलेकमा पठाऊ के। माइती घरमा पठाएर माइती घरको हामी रक्षा गर्न सक्छौँ। माइती घरमा आएर हामीले कुनै पनि अभद्र काम गरेका छैनौँ। प्ले कार्ड बोकेर मौन रूपमा बस्न नपाउने। हरेक साथीहरूले भन्नुभएको छ हामी नेपाल प्रहरीलाई इज्जत गर्छौँ नि, तर आजभोलि नेपाल प्रहरी भएको छैन, नेकपा प्रहरी भएको छ।
तर यहाँ त पानीका फोडा लाठी खाने सम्भावना तपाईँहरूलाई हुन्छ।
केही फरक पर्दैन। यत्तिकै हामी चुप्लाएर बस्नुभन्दा हामी लडेको, हामीभन्दा दुई पुस्तापछिको युवा पुस्ताको लागि लडेको, देशको लागि लडेको, यी प्रहरी दाजुभाइहरूको घर परिवारको छोराछोरीको लागि पनि हामी लडेको हो नि त। यो देश माफियाले चलाइसकेको छ कि सिटामोलमा कमिसन खाना पल्केका माफियाले गरेर चाहिँ आज डाक्टर गोविन्द केसीको मागहरू किन सम्बोधन हुँदैन? पटक पटक सम्झौता गरिएका कुराहरू किन रद्द हुन्छ?
म त 19 पटक सत्याग्रह बसिसक्नु, अझै पनि अब कति बस्नु पर्ने हुन्छ?
अब पटक पटक उहाँ अनसन बसिरहने अनि सरकारले नटेर्ने हो भइरहेको छ। त्यसले गर्दाखेरि जनता घर घरबाट उठिदिनु पऱ्यो कि डाक्टर गोविन्द केसीको माग भनेको छ नि हामी जनताको लागि हो कि हाम्रो स्वास्थ्यको लागि हो। हाम्रा आगामी पुस्ताका गरिब परिवारका हरेक व्यक्तिहरू बालबालिकाहरू डाक्टर बन्न पाउन् भन्ने कुरा हो। यहाँ त मेडिकल माफियाले चलाएको देश हो नि त। यहाँ तपाईँले देखिसक्नु भएको छ कोभिड-19 को विपदको परिस्थितिमा पनि कमिसनमा चलेको सरकार हो नि त यो। यहाँ कोभिडको कुरा पनि छोडिदिनुहोस्, साधारण कुरा गरिदिन्छु। भूकम्पको बेलामा जस्ता चोर पनि भेटिएका थिए नि त यो सरकार हुँदाखेरि। त्यसले गर्दाखेरि माफियाले चलाएको देश हो। यो देशमा बोल्ने अधिकार हनन भइसकेको छ। एउटा शान्तिपूर्ण तरिकाले आएर प्ले कार्ड बोकेर न्याय देऊ, हामीलाई न्याय देऊ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो भनेर बोल्दा माग्दाखेरि पनि प्रहरी प्रशासन हाबी हुनु भएन।
तर आखिर सरकारले निर्णय र उहाँ उसले गर्ने चाहिँ प्रक्रिया अगाडि बढाइ नै हाल्यो। तपाईँको सधैँ यही मात्रै भएकोले गर्दा प्रहरी प्रशासन पनि परेको छ।
होइन, हामीले नचाहिने माग मागेका छौँ भने 19औँ पटक डाक्टर गोविन्द केसी अनसन बस्दाखेरि सरकारले चाहिँ के हेरेर बसेको? मैले अघि भने नि, दुई तिहाईको सरकार होइन, दैचुरे सरकार हो। दलालहरूले मादल बजाउँछन् अनि सरकार नाच्छ, माफियाहरूले मादल बजाउँछन्, सरकार त्यही तालमा नाच्ने हो कि यहाँ, बुझ्नु भएन? त्यो सरकार हो कि यहाँ। प्रहरी प्रशासनले हामीलाई हिरासतमा लग्यो भनेर हामी डराउनेवाला छैनौँ। तर अमानवीय कार्य नहोस्। हामीले बोलेका कुराहरू, डाक्टर केसीले राखेका मागहरू, सत्यको लागि राखेका मागहरू यहीँ उभिनुभएका प्रहरी प्रशासनका जो मित्रहरू हुनुहुन्छ नि, उहाँहरूको पनि प्रत्यक्ष रूपमा जोडिएको छ। डाक्टर गोविन्द केसीले माग गरेका कुराहरू नेपालीको हरेक दाल भात तरकारीसँग जोडिएको कुरा छ कि माफियाको आफन्त इष्टमित्र र दलाल भरौटे नेताहरूका इष्टमित्र मात्र डाक्टर इन्जिनियर बन्न पाउने, उनीहरूले मात्र उचित स्वास्थ्य व्यवस्था पाउने अनि गरिब निमुखा जनताका छोराछोरीहरू चाहिँ सडकमा उपचार नपाएर मर्ने। धन्यवाद।
दमन भन्नुपर्छ यसलाई, अरू त केही पनि होइन। यो नगरेको भए हुन्थ्यो।
जस्तै प्ले कार्ड दिने बेलामा पनि तपाईँलाई डराइरहनु भएको तपाईँको साथीहरूले होइन?
अहिले डराएको, अलिकति डराएको अवस्था चाहिँ छ, तर त्यो अवस्था आउन नदिएको भए हुन्थ्यो सुरक्षाकर्मी मित्रहरूले पनि। तर अब आन्दोलन भनेको यस्तै हो, किनभने अब सरकारले सहिष्णु बन्नु पर्थ्यो, डेमोक्रेटिक नर्म्स र भ्यालुहरूलाई पालना गर्नु पर्थ्यो, पालना गर्न सकिरहेको छैन सरकारले। त्यस्तै हो, सरकारले सुध्रिनुपर्छ। हिजो आफैले ल्याएको डेमोक्रेसीलाई आज आफैले यो अवस्थामा क्रूरतामा लानु हुँदैन भन्ने लाग्छ। धन्यवाद। पहिला शर्त साथीहरूले बुझ्नुपर्छ, हाम्रो सबैभन्दा पहिला शर्त शान्ति हो, सहिष्णु हो, अहिंसा हो। सत्याग्रह भनेको शान्ति, सहिष्णु, अहिंसा।
यो तिनवटा कुरालाई हामीले कहिले नाग्नु हुँदैन। त्यो तिनवटा कुरा गर्दाखेरि जे आउँछ त्यो सहनु पनि पर्छ। डाक्टर केसीले यो तिनवटा कुरा सत्याग्रहका यो तिनवटा कुरालाई उठाउनु भएको छ, त्योभन्दा बाहिर हामी जानु हुँदैन। अब त्यसमाथि के आउँछ भने त्यो भोग्नु पनि पर्छ।
प्रशासनले मास्कै लगाएको आधारमा समाउनु पाउने भन्ने त त्यो कतिसम्मको असहिष्णु हो कि कतिसम्मको असंवेदनशील हो। मास्कै लगाएको भरमा चाहिँ समाउने हो। जय जयकार गर्न चाहिँ जे गर्न नि पाउने, अस्ति भर्खर जय जयकार गर्नलाई त्यहीँ उ गरेर होइन।
ल मार्क्स देखाउन गइरहेको यो मार्क्समा केही पनि लेखेको छैन। यो मार्क्समा सत्यको आग्रह लेखेको छ है।
प्राइम मिनिस्टर भने पब्लिक फिगर हो नि।
यो मार्क्समा सत्यको आग्रह लेखेको छ। यो मार्क्स लगाएर बस्ने बित्तिकै दुई तिहाईको सरकार भन्छौँ नि हामी, यो दैचुरे सरकारले चाहिँ प्रहरी प्रशासन हाबी बनाएर समातेर अभियन्ता साथीहरूलाई पक्राउ गरेर लगेको। यो कुरा चाहिँ यहाँ ड्युटीमा खटेका प्रहरी प्रशासनका मित्रहरूले पनि एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि आज जो जो व्यक्तिलाई समाएका छन् नि त्यो व्यक्तिहरू डाक्टर केसीको समर्थनमा नउभिने हो भने, डाक्टर केसीका मागहरू पुरा नहुने हो भने भोलि यही प्रहरीका हवलदार जवानदेखि लिएर डिएसपी एसपीका छोराछोरीहरू पनि भोलिको दिनमा आर्थिक अवस्था कमजोर भयो भने डाक्टर पढ्न पाउँदैनन्। उनीहरूले मेडिकल स्वास्थ्य शिक्षाका कुराहरू केही पनि उपभोग गर्न पाउँदैनन्, किनकि यो दलालले चलाएको देश हो जहाँ सत्यको आग्रह भन्ने मास्क लगाउँदाखेरि डाक्टर केसीका समर्थनका कागज ब्यानरहरू बोक्दाखेरि प्रहरी प्रशासन हाबी भएर समातेर झ्याइँ कुटी पारेर लान्छ।
भएको छ कि उहाँहरूले चाहिँ किन यस्तो गरिरहनु भएको छ? हाम्रो बोली किन बन्द गराइरहनु भएको छ? त्यो बुझ्न सकिरहेको छैन कि। यहाँ हेर्नु न, देखिराख्नु भएको छ त गतिविधि हेर्नु त, पुरै कतिखेर हाल्ने भेडा बाख्रा जस्तो पुरा कतिखेर कोट्ने भनेर रेडीमा हुनुहुन्छ कि उहाँहरू। के कारण छ कि हामीले हातमा ढुङ्गा बोकेको छैनौँ, केही गरेको छैनौँ, हामी आफ्नो आवाज राख्न हामी यहाँ आइराखेको छौँ नि त।
तपाईँको चाहिँ आवाज मात्रै हो कि अरू परिवर्तनको स्वरूप पनि परिवर्तन हुन्छ तपाईँको आन्दोलन?
परिवर्तन पहिला आवाज राखौँ न, आवाज त सुनेको छैन, परिवर्तन कसरी गर्ने? आवाज पहिला सुन्नु परेन, आवाज सुन्न दिएको छैन। यहाँ जो एउटा हाम्रो यो एउटा ऊ हो नि त, हाम्रो पनि अब यो भूमि हो नि त, हामी चाहेको छैन।
तपाईँहरूको आवाज सुन्न चाहेकै छैन।
नसुन्ने हुने भए चुप लाएर बसे भइहाल्यो नि त। यस्तो किन यो डराएर यो पुलिसहरू यत्रो विधि, यो तिन चारजना यो यहाँ जम्मा हुन साथै यो पुलिसहरू किन पहिले नै खटाइन्छ? किन डराएर त हो नि। नडराएको भए हामीसँग आओस् न त यहाँ बोल्नलाई, हामी खुलेआम बोल्न सक्छौँ। उहाँहरू सक्नुहुन्छ उहाँहरू? यो
नसोचे हुन्छ सरकारले। हामी डाक्टर केसीको आज सोलारिटीको लागि हामी यहाँ अगाडि बढ्छौँ।
प्रहरीले गिरफ्तार गरिरहेको छ, तपाईँ एकजना दिएला त प्रदर्शन गर्न।
होइन, प्रहरीले गिरफ्तार गर्न पाइँदैन, त्यो नीतिमा छैन। हामी स्वतन्त्र रूपमा आफ्नो बस्न सक्छौँ, हामी मजाले हामी कुराकानी गर्न सक्छौँ। यो कानुनी राज्यको अपहेलना हुन्छ। डाक्टर डी केसी व्यापक ठुला आन्दोलन हुन्छन्, यसको थेक्न सरकार तयार भएर बस्नुपर्छ।
अब के गर्नुहुन्छ उहाँहरूलाई अहिले गिरफ्तार गरेर ल्याएको छ सायद 5-7 जनालाई।
त्यो छोड्नुपर्छ, गिरफ्तार त्यसरी गर्न पाइँदैन, त्यो नीतिमा छैन, कानुनमा छैन।
त्यही त, केही गर्नु भएन।
नीति र कानुन भन्दा बाहिर गएर जुन आफ्नो व्यक्तिगत कानुन लाद्न पाइँदैन।
ए हुन्छ हुन्छ।
हामी बसौँ, पानीहरूको व्यवस्था गरौँ न। यस्तो है हाम्रो ल यो फोटो सबैले देखाउँ त, यो फोटोको लागि सबैले
अलि पछाडि सर खिचौँ।
खचक्क बस्नु, भुइँमै बस्ने हो।
ए हामी
अलिकति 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 हजुरहरू पनि बस्नु त। बस्नु मजाले मजाले, अलि अलिक टाढा टाढा बसौँ न प्लिज। दाइ अलि तपाईँ टाढा बस्नु, तपाईँ पनि टाढा बस्नु। अलिकति सामाजिक दूरी कायम, टाढा टाढा बसौँ त। हजुरहरू अलिक टाढा बसौँ, सबै टाढा टाढा बसौँ, धेरै बस्नुपर्छ यहाँ। हेलो हजुर, को बोल्नुभयो? म आन्दोलन त पछि भइहाल्छ। अलिक तपाईँहरू अलिकति साइड लगाइदिनु, हल्का अगाडि पछाडि बस्नु त, लामो समय बस्नुपर्ने हुन्छ, हामी धेरै लामो समय बस्नुपर्ने हुन्छ कि।
पछाडि पछाडि गयो।